10 जना हाई प्रोफाइललाई पक्राउ गरिसकेका सुदन गुरुङले अब कसलाई पक्राउ गर्दैछन् त? यसको पूरा जानकारी। अन्य नेताहरूलाई पनि पक्राउ गरेर छानबिनको दायरामा ल्याउने जिकुर। यस्ता छन् मन्त्री परिषदको आकस्मिक बैठकका निर्णयहरू। के के निर्णय गर्यो त सरकारले? पेट्रोलियम पदार्थमा 50% छुट दिने निर्णयले जनतामा राहत। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट। विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्दै एमाले। खगेन्द्र सुनारको सदनमै झुट बोलेको भन्दै रेकर्डबाट हटाउन कालीकोटका सांसदको माग। वर्क फ्रम होम आह्वान गर्दै सरकारले भन्यो जोर बिजोरको प्रणाली लागू हुन सक्छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष र सदस्यको राजीनामा स्वीकृति। मलको भण्डारण सुनिश्चित गर्न खुशबु ओलीको माग। सघन सहकारी कार्यालय धनकुटाका 3 कर्मचारी घुस रकमसहित पक्राउ। राष्ट्र बैंकको डेपुटी गभर्नरमा पण्डित नियुक्त। सरकारी मिडियालाई मात्र विज्ञापन दिने विवादमाथि सकियो सुनवाई, आदेश आउने तयारी। कस्तो आउला त आदेश? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षसहित 3 जनाको राजीनामा स्वीकृत। मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु, 3 जना घाइते। मोटरसाइकल ठोकिएर आगो लाग्दा 3 विद्यार्थीको जलेर ज्यान गयो। योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई गरियो नियुक्त। राष्ट्र बैंकको डेपुटी गभर्नर पण्डित नियुक्त भए। यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने सरकारको संकेत, यसरी गरियो छलफल। 2 हप्तादेखि अस्पतालमा ओली के गरेर बित्दैछ त दैनिकी? मन्त्रीहरूको मर्यादा क्रममा हेरफेर। राष्ट्र बैंकको डेपुटी गभर्नर किरण पण्डित नियुक्त भए। मन्त्री परिषदको मर्यादा क्रम फेरबदल, सुदन गुरुङ झरे 5औं नम्बरमा। प्रतिनिधि सभाको बैठक जारी। एमालेका 18 सांसदद्वारा साइबर बुलिङका विषयमा उजुरी, मर्यादा क्रममा हेरफेर। सुदन गुरुङ घटुवा, शिशिर बडुवा। मन्त्री परिषदको बैठकले के के गर्यो त आजका निर्णयहरू? सरकारले पेट्रोलियम पदार्थ आयातमा 50% भन्सार छुट दिने जिकिर। गुणाकर भट्ट बने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। सरकारले भन्यो आवश्यक परे जोर बिजोर प्रणाली पनि लागू हुन सक्दछ। विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्दै एमाले। यस्ता छन् मन्त्री परिषदले बसेको आकस्मिक बैठकका निर्णयहरू। खगेन्द्र सुनारले सदनमै झुट बोलेको आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पूरा समाचार। सरकारले पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार करमा 50% छुट दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्ने आएको भन्सार कर महसुल तथा पूर्वाधार विकास महसुलमा 50% छुट दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्ट नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर भट्टराई आयोगको उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको छ। सरकारको आर्थिक तथा विकास नीति निर्माण महत्त्वपूर्ण भूमिका रहने आयोगका डाक्टर भट्टको नियुक्तिलाई अर्थतन्त्र र योजनागत सुधारको दृष्टिले अर्थपूर्ण रूपमा हेरिएको जनाएको छ। त्यस्तै सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै आवश्यक परेको खण्डमा जोर बिजोर प्रणाली लागू हुन सक्ने बताएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकका निर्णयबारे जानकारी दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले ऊर्जा बचत गर्न सरकारले आह्वान गरेको जानकारी दिएका छन्। त्यसका लागि थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती समेत भइसकेको उनले बताइन्। थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोर बिजोर प्रणाली पनि लागू गर्ने सरकारले योजना बनाएको छ। मन्त्री रावलले भनिन्, सरकारले जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको पनि उनले बताएका छन्। त्यसका लागि इथेनोल नीतिमा तयारी भइरहेको सरकारको भनाइरहेको छ। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा पनि तयारी भएको छ। इभी पूर्वाधार विकासमा विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ उनले भनिन्। यस्तै सरकारले जनताको पीडा बुझ्ने बताउँदै सरकार पारदर्शी भएको मन्त्री रावलले बताएका छन्। सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, धन्यवाद उनले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद खगेन्द्र सुनारले बैठकमा पहिलो पटक बोल्दा झुट तथ्य प्रस्तुत गरेको आरोप लागेको छ। काङ्ग्रेसका समानुपातिक सांसद कालीबहादुर सहकारीले उनको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। सुनारले हिजोको सांसद बैठकमा बोल्ने क्रममा देशका विभिन्न भागमा दलितहरूमाथि भएको विभेदको घटनाको फेरिस्त प्रस्तुत गरेका थिए। त्यस क्रममा उनले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा छोएको न्युमा हत्या गरिएको दावी थियो, तर उनको दावी असत्य भएको सहकारीले आज सदनमा बताएका छन्। सहकारीले भने यो सदनमा जे पनि बोल्न छुट हो कि यथार्थ बोल्ने हो, म साह्रै आश्चर्यचकित छु। नरहरिनाथ 5 मेरै जन्मस्थान ओडा हो, त्यहाँ सहकारी र बोगटीको 95% र बाँकी 5% अन्य क्षेत्रीय जातिकै मानिसहरू छन्। दलितको उपस्थिति शून्य छ। उहाँले त्यो कुरा कसरी सदनमा ल्याउनु भयो, यसमा मेरो घोर आपत्ति छ। सहकारीले सुनुवारको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन माग गरे, तर सभामुख डीपी अर्यालले रेस्पोन्स गरेनन्। रासपा सांसद सुनारले आफूले बोलेको कुरामा विवाद आएपछि बैठकमा स्पष्टीकरण दिएका छन्। उनले वडा नम्बर 5 नभएर 9 नम्बरमा घटना भएको बताए। आफूले बोल्दा वडा नम्बर 5 फरक गर्न गएको भन्दै उनले माफी समेत मागेका छन्। नेकपा एमाले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठन भएको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन खोटपूर्ण ढंगले कार्यान्वयन गर्न लागि भन्दै आपत्ति जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर लागू गर्न खोजिएको भन्दै एमाले आपत्ति जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा एमाले उपाध्यक्ष गुरुप्रसाद बरालले ओली र लेखकलाई लगाउन खोजेको मुद्दा खारेजीको माग गरेका छन्। संविधान र विधिको शासन आज देशभर उल्लङ्घन भएको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिक मौलिक अधिकार स्थापनाका लागि निर्देशन दिन अनुरोध गर्दछु। उनले भने, सुरक्षा निकायले अलग्गै राष्ट्र सेवकको सन्दर्भमा अलग्गै, तर ओली र लेखकको सन्दर्भमा तेस्रो नजिर उनले प्रश्न गरेका छन्। उनले यो खोटपूर्ण छ, यी मुद्दाहरू खारेजन्य छन्। जेनजी आन्दोलनले दबावको आरोपमा एमाले अध्यक्ष केपी ओली र लेखक चैत्र 14 गते पक्राउ परेका थिए। एमाले सांसदले सदनमा ओलीको गिरफ्तारीको विरोध गरेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले मौजुदा मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर गर्नुभएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 990 बमोजिम प्रधानमन्त्री बालेन्द्र शाह सिफारिसमा यही चैत्र 13 गते गठित मन्त्री परिषद मर्यादा क्रममा हेरफेर गरिएको छ। मन्त्रीहरूको कार्यविभाजन यथावत रहे पनि मर्यादा क्रममा हेरफेर गरिएको जनाइएको छ। हेरफेर भएको मर्यादा क्रम अनुसार प्रधानमन्त्री शाहपछि वरिष्ठताको आधारमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रहनु भएको छ। त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ पछि गृहमन्त्री सुदन गुरुङको मर्यादा क्रम रहेको छ। सुरुको मर्यादा क्रममा गृहमन्त्री गुरुङ तेस्रो वरीयतामा हुनुहुन्थ्यो। हाल 15 सदस्यीय मन्त्री परिषदमा 15 नम्बरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह रहनु भएको छ। त्यस्तै राप्रपाका सांसद खुशबु ओलीले किसानलाई मल र बिउको सुनिश्चितता गर्न सरकार समक्ष माग गरेकी छन्। संसदको शून्य समयमा बोल्दै उनले रोपाइँको समय आउन लागेको बेला खाडी युद्धको असर नेपालमा समेत देखा पर्न थालिसकेको हुँदा बेलैमा ध्यान पुर्याउन सरकारसँग माग गरेकी छन्। रोपाइँको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्दछ, हाम्रो अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ उनले भनिन्। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोजे आपूर्ति विविधीकरण गर्न कृषि मलको सप्लाई चेन वितरणमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काम तुरन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। उनले हालको मल मौजुदाको अवस्था बारेमा समेत जानकारी मागेकी छन्। साथै उनले कृषि र परराष्ट्र मन्त्रालयबीच समन्वय गरी तत्काल समाधान निकाल्न सरकार समक्ष आग्रह गरेकी छन्। त्यस्तै सरकारले राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरेको छ। राष्ट्र बैंकको कार्यकारी निर्देशक पण्डितलाई मंगलबारदेखि डेपुटी गभर्नर बनाइएको छ। उनी विगत राष्ट्र बैंकको प्रवक्ता समेत रहेका थिए। मंगलबार बसेको मन्त्री परिषदको बैठकले पण्डितलाई डेपुटी गभर्नर बनाउने निर्णय गरेको संघीय मामिला तथा प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिएका छन्। राष्ट्र बैंकमा लामो समयदेखि डेपुटी गभर्नर पद रिक्त रहेको थियो। त्यस्तै पूर्व ऊर्जा मन्त्री दीपक खड्का हाल महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा चैत्र 15 गते आइतबार पक्राउ परेका उनी त्रिवि शिक्षण अस्पतालमा भइरहेको छ। बान्ता तथा पखाला जस्ता समस्या देखिएपछि सोमबार चैत्र 16 गते बिहान उनलाई अस्पतालमा भर्ना गरिएको थियो। मंगलबार चैत्र 24 गते खड्काको स्वास्थ्य सामान्य रहेको अस्पतालले जनाएको छ। अस्पताल स्रोतका अनुसार उनलाई डिस्चार्ज गर्न सकिने अवस्था छ, तर खड्का आफ्नो स्वास्थ्यमा कमजोरी रहेको भन्दै केही दिन अस्पतालमा बस्ने बताएको स्रोतले जनाएको छ। उता मन्त्री परिषदको आकस्मिक बैठकले विभिन्न निर्णय गरेको छ। बैठकपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निर्णयहरूको जानकारी गराएका छन्। जस अनुसार बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा रूपान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रवण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने, नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्ने स्वीकृति प्रदान गर्ने, पासाङ लामु राजमार्गको बेत्रावती धुम्चे स्याफुबेसी सडक खण्डको बनुवा घुम्तीमा पर्ने उत्तर गया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी जग्गा निजी जग्गा प्राप्त गर्ने स्वीकृति प्रदान गर्ने, काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका, इन्द्र सरोवर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्र कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1898 गोटा रुख पुल हटाउन स्वीकृति दिने, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट डोटीलाई नियुक्त गर्ने, नेपाल राष्ट्र ब्याङ्कको रिक्त 2 डेपुटी गभर्नर पदमध्ये एकमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने, पेट्रोल डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकासको करमा 50% छुट प्रदान गर्ने, पेट्रोलियम पदार्थ आपूर्ति र वितरण असहजता कारणले आवश्यक परे जोर बिजोर प्रणाली लागू गर्ने, वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन जनतासँग आह्वान गर्ने लगायतका निर्णय गरेको छ। जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा मंगलबार दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगजनी हुँदा 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। उक्त घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको सदरमुकाम जलेश्वर प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक शैलेन्द्र भट्टले जानकारी दिएका छन्। प्रहरीले हालसम्म मृतक तथा घाइतेमध्ये कसैको नाम थप वतन खुलाएको छैन भने मोटरसाइकल पनि पूर्ण रूपमा जलेर नम्बर प्लेट समेत नदेखिने गरी अवस्थामा रहेको जनाएको छ। मंगलबार बिहान विपरीत दिशाबाट आएको ती मोटरसाइकल जलेश्वर बर्दिवास सडक खण्डको एक डाँडा गाउँपालिका 5 स्थित बथनाहा गाउँमा एक आपसमा ठोकिएका थिए। ठोकिएर दुवै मोटरसाइकलमा आगजनी हुँदा 3 जना विद्यार्थी घटनास्थलमै तत्काल मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू एसईई परीक्षा दिएर फर्किएका विद्यार्थी थिए। घटनामा 3 जना मध्ये 2 जनाको अवस्था गम्भीर र 1 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। उता राजसभाभित्रको असन्तुष्टि सम्बोधन गर्न प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको वरीयता क्रम हेरफेर गरेका छन्। यसअघि संसद र मन्त्री भइसकेको भन्दा पनि पहिलो पटक सांसद भएर मन्त्री बनेकाहरूको वरीयता माथि हुँदा सरकारको कामकाजमै असर परेपछि मंगलबार शाहले वरीयता सच्याएका छन्। पहिलो पटक सांसद हुँदा गृहमन्त्री बनेका सुदन गुरुङ प्रधानमन्त्री शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेपछि तेस्रो वरीयतामा हुँदा राजसभाभित्र चर्को असन्तुष्टि रहेको थियो। उनलाई अहिले पाँचौं नम्बरको वरीयता दिएको छ। यसअघि नै मन्त्री भइसकेका र अहिले दोस्रो पटक मन्त्री बनेका परराष्ट्र मन्त्री शिशिर खनाललाई तेस्रोमा र प्रदेश सहित गरी 3 पटक सांसद र दोस्रो पटक मन्त्री बनेका विराज भक्त श्रेष्ठलाई चौथो वरीयतामा राखिएको छ। यसअघि उनीहरूलाई चौथो र छैठौं नम्बरमा राखिएको थियो।